छु र हाम्रा सहभागीहरूले पनि पाल्नु भएको छ। एउटा त मेरो आग्रह के हो, संघीय वन मन्त्रालयको तर्फबाट यो जलवायु परिवर्तन सम्बन्धी जुन यो गोष्ठी छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। 7वटा प्रदेश निर्माण भएको छ। 7वटा प्रदेशमा तपाईँको 6वटा प्रदेशको उहाँको इन्भाइरोमेन्ट लगायतका विभिन्न ऊ छ तपाईँको 6वटा प्रदेशको र हाम्रो प्रदेशको एउटा विभिन्न प्रकृतिको छ, भिन्न प्रकृतिको छ हाम्रो प्रदेश नम्बर 2। र प्रदेश नम्बर 2 को यहाँ विभिन्न सेक्टरबाट जुन सुझाव आएको छ, हामीले त त्यसमा गम्भीर त छँदैछौँ, हामी संवेदनशील त छँदैछौँ, तर संघीय सरकारको तर्फबाट जुन यहाँको चाहे त्यो के भन्छ कि त्यो वनको क्षेत्रमा होस्, वातावरणको क्षेत्रमा होस्, जुन किसिमको संघीय सरकारबाट जुन निर्णय हुन्छ त्यसमा म ध्यान आकर्षण के गराउन चाहन्छु, धेरै कुराहरू आयो। अब यहाँ जुन कुरा आइसकेका छ त्यसलाई मैले दोहोऱ्याउन चाहन्न। बढी जनघनत्व यो प्रदेशभन्दा वास्तवमा भन्नु हो भने यो फरेस्टको जुन क्षेत्र हो त्यो कति छ, त्यो हामी सबैसँग त लुकेको होइन, तर विभिन्न नाउँमा यो प्रदेश नम्बर 2 मा अब हुन त प्रदेश नम्बर 2 को बारेमा, प्रदेश नम्बर 2 को वन मन्त्रालयको बारेमा विभिन्न मिडियामा विभिन्न कुराहरू आएको थियो। प्रदेश नम्बर 2 को वन मन्त्रालय, उद्योग पर्यटन वन वातावरण मन्त्रालय विकासको विरोधी होइन, तर विनाशको त विरोधी त हो। विनाश गर्नु हुँदैन। एउटा जंगल विनाशले गर्दा कुन कुन सेक्टरमा हामीहरूको त्यो क्षति हुन्छ, त्यसको क्षति हामीले बेहोर्नुपर्छ। त्यसोसले म के आग्रह गर्न चाहन्छु कि निश्चित रूपले म जुन हाम्रो केन्द्रबाट यहाँ पाल्नुभएका छ उहाँहरूलाई म के ध्यान आकर्षण गराउन चाहन्छु कि जुन प्रयोजनको लागि हामीले हात बढाउँछौँ, हामी निर्णय गर्छौँ, निश्चित रूपले त्यसमा सोचे सम्झेर प्रदेश नम्बर 2 मा त विकास त हुनै पर्छ। अरे समृद्ध प्रदेश बनाउनको लागि त यहाँ प्रदेश नम्बर 2 को सरकारले 3 कृषि, पर्यटन र उद्योगलाई तपाईको प्राथमिकतामा राखेको छ। यो समृद्ध प्रदेश बनाउनको लागि प्रदेश नम्बर 2 लाई त्यो त निर्णय भएकै हो, गरेकै हो। प्रदेश नम्बर 2 को सरकारले धेरै महत्त्वपूर्ण निर्णयहरू गरेको छ। तर म के आग्रह गर्न चाहन्छु, विभिन्न नाउँमा जुन यो क्लाइमेट चेन्जको, जलवायु परिवर्तनको बारेमा जुन हामी छलफल गरिरहेका छौँ त्यसमा हाम्रो ध्यान जान जरुरी छ। विभिन्न नाउँमा प्रदेश नम्बर 2 मा विकासको नाउँमा जुन विनाश गर्ने काम भइरहेको छ, ठिक छ। अब हाम्रो पूर्ववक्ताले त दिगर विमानस्थलको नाउँमा त्यहाँ सहर बसाउने काम जुन सोचमा छ संघीय सरकारको, के त्यो ठिक हो? त्यति मात्रै होइन, हिजो अस्ति मलाई एकजनाले फोन गर्नुभएको थियो कि रौतहटको डेफो साहबलाई तपाईँ एकचोटि भनिदिनुहोस् न। मैले भने उहाँलाई के त्यो हाई एक्सटेन्सनको विषयमा छ, सबै त्यो जङ्गलै भएर जान्छ। हुँदाहुँदै त्यो मदन भण्डारी राजमार्गको कुरा पनि त्यही जङ्गलबाट त्यो चुडेबाट गइरहेको छ, त्यो पनि कुरा आएको छ। के यो ठिक हो? खालि प्रदेश प्रदेशमा गएर एउटा छलफलै गरेर मलाई लाग्छ कि छलफल एकदम जरुरी हो, तर त्यसको कार्यान्वयन पक्ष त्यसमा दुरुस्त हुनु पर्यो, त्यो व्यवहारमा लागू हुनु पर्यो। आज प्रदेश नम्बर 2 को सरकारले यो सम्बन्धमा एकदम संवेदनशील छ। तपाईँ ढुक्क भएर जानुहुन्छ। तर मेरो कि प्रदेश सरकारसँग पहिला पनि मैले भनेको थिएँ, मेरो पुतला पनि जलाइयो, धेरै मिडियाहरूमा आएको थियो। म अहिले पनि भन्छु कि प्रदेश नम्बर 2 को सरकार विकासको विरोधी होइन, तर कुनै बहानामा कुनै नाममा यदि प्रदेश नम्बर 2 लाई विनाश गर्नमा यदि कसैले केही गर्न खोज्छ भने त्यसमा निश्चित रूपले प्रदेश सरकार चुप लागेर बस्न सक्दैन। त्यसैले हाम्रो आग्रह के हो, अब धेरै कुराहरू आए, बढी समय म लिन चाहन्न, तर म एउटा के आग्रह गर्न चाहन्छु, हाम्रो राज्यमन्त्रीजी यहाँ हुनुहुन्छ, उद्योग पर्यटन वन वातावरण मन्त्रालयबाट हुने जुन अति संवेदनशील जुन कार्य हो त्यसको लागि म एउटा के ध्यान आकर्षण गराउन चाहन्छु कि मैले धेरै धेरै गाली खाएका छौँ, धेरै आलोचना मतलब सुनेका छौँ ऐनको सवालमा। तर एउटा कुरा म के जानकारी, उद्योग पर्यटन वन वातावरण मन्त्रालय प्रदेश नम्बर 2 को आफ्नो ऐनको सवालमा निश्चित रूपले संवेदनशील भएर अगाडि बढेको छ। दुईटा हाम्रो दर्ता भइसकेको छ, उद्योग र वनको विषयमा, वातावरण र पर्यटनको विषयमा हाम्रो यो पाइपलाइनमा छ, हैन, अब दर्ता हुने प्रक्रियामा छ र त्यसमा अलिकति समय हामी लियौँ कि निश्चित रूपले अब त्यो कन्ट्राडिक्टरी नहोस्, केन्द्र र प्रदेशको बीचमा एउटा समस्या नआओस्, त्यसैले पहिला केन्द्रको बनिहालोस् अनि त्यस पछाडि त्यसलाई समेटेर हामीहरूले ऐन बनाउँछौँ। र तपाईँहरूको जुन